नेपाली कांग्रेस पछिल्ला महिनाहरूमा संगठनात्मक पुनर्गठन र नेतृत्वगत निर्णयहरूको केन्द्रमा रहेको छ। सभापति गगन थापाले पार्टीको कोषाध्यक्ष पदमा उमेश श्रेष्ठलाई पुनः मनोनित गरेपछि पार्टीभित्र नयाँ बहस सुरु भएको छ। श्रेष्ठ यसअघि पूर्व सभापति शेरबहादुर देउवाको कार्यकालमा समेत यही जिम्मेवारीमा रहेका थिए। यसले कांग्रेसभित्र नेतृत्व परिवर्तन भए पनि विश्वासपात्र संरचनामा ठूलो परिवर्तन नभएको संकेत दिएको छ। पार्टीको आर्थिक संरचना सञ्चालन गर्ने कोषाध्यक्ष पदलाई राजनैतिक रूपमा महत्त्वपूर्ण मानिन्छ। पार्टी स्रोत साधनको व्यवस्थापन, खर्च नियन्त्रण र संगठनात्मक गतिविधिमा कोषाध्यक्षको भूमिका निर्णायक हुने भएकाले सभापतिले विश्वासपात्र व्यक्तिलाई नियुक्त गर्ने अभ्यास लामो समयदेखि चल्दै आएको छ। थापाको निर्णय पनि सोही परम्पराभित्र रहेको देखिन्छ। यद्यपि यसले पार्टीभित्र सन्तुलनको बहसलाई पुनः सतहमा ल्याएको छ। सभापति थापाले गत 28 वैशाखमा 19 जना केन्द्रीय सदस्य मनोनित गरेका थिए। यो निर्णयले पार्टी संगठन विस्तार गर्ने उद्देश्य राखेको भए पनि यसले संस्थापन इतर समूहमा असन्तुष्टि बढाएको छ। उनीहरूको मुख्य आपत्ति निर्णय प्रक्रियामा छलफल नभएको र आन्तरिक सहमति बिना नेतृत्वले एकलौटी रूपमा कदम चालेको भन्ने रहेको छ। इतर समूहका नेताहरूले यसलाई पार्टीको लोकतान्त्रिक संस्कार कमजोर पार्ने अभ्यासका रूपमा व्याख्या गरेका छन्। उनीहरूको भनाइमा कांग्रेस जस्तो बहुधारयुक्त पार्टीमा निर्णय प्रक्रिया समावेशी हुनुपर्ने हो, तर हालका कदमहरूले गुटगत दूरी अझै बढाउने सम्भावना देखाएको छ। सभापति गगन थापाको नेतृत्व शैलीलाई कतिपयले सक्रिय र निर्णयमुखी भनेका छन् भने कतिपयले यसलाई केन्द्रीकृत र असमावेशी भन्ने आलोचना गरेका छन्। थापाले पार्टीलाई गतिशील बनाउन छिटो निर्णय आवश्यक भएको तर्क गर्दै आएका छन्। उनले पार्टीभित्र ढिलासुस्ती र आन्तरिक विवादले संगठन कमजोर हुने बताउँदै सुधारका कदमहरू अघि बढाएका छन्। तर यही शैलीले पार्टीभित्र संवाद र सहमतिको कमी भएको आरोप पनि बलियो बन्दै गएको छ। विशेष गरी वरिष्ठ नेताहरू र इतर समूहले थापाको निर्णय प्रक्रियामा पर्याप्त परामर्श नभएको भन्दै प्रश्न उठाउँदै आएका छन्। कांग्रेसभित्र अहिले पनि दुई प्रमुख शक्ति केन्द्र देखिन्छन्, पूर्व सभापति शेरबहादुर देउवा समूह र नेता डाक्टर शेखर कोइराला समूह। यी दुई समूहबीचको प्रतिस्पर्धा लामो समयदेखि चल्दै आएको छ। सभापति थापाले पार्टीलाई एकीकृत गर्न प्रयास गरिरहेको दावी गरे पनि यी समूहहरूको असहमति व्यवस्थापन गर्न चुनौती देखिएको छ। हालैको निर्वाचन परिणामहरूले कांग्रेसको संगठनात्मक अवस्था अपेक्षाभन्दा कमजोर देखिएको छ। सानो आकारमा खुम्चिएको पार्टीले जनसमर्थन पुनः प्राप्त गर्नुपर्ने चुनौती छ, तर आन्तरिक विवादले संगठनात्मक ऊर्जा विभाजित भएको जानकारहरूको धारणा छ। पार्टी कार्यकर्ताहरूमा पनि निराशा बढ्दो देखिन्छ। पार्टी संगठनले जनताको मुद्दा उठाउनुभन्दा आन्तरिक शक्ति सङ्घर्षमै बढी समय खर्च गरिरहेको छ। पार्टीभित्र एकताको प्रयासहरू निरन्तर भइरहेको दावी गरिए पनि व्यवहारमा ठोस प्रगति देखिएको छैन। कांग्रेस अहिले संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको देखिन्छ। नेतृत्व परिवर्तन भए पनि पुरानो संरचना र नयाँ नेतृत्व बीचको टकराव अझै कायम छ। कांग्रेसले आन्तरिक सहमति र संवादलाई प्राथमिकता दिन सके संगठन पुनः मजबुत बन्न सक्छ, तर यदि शक्ति सङ्घर्ष र गुटगत राजनीति यथावत रह्यो भने कांग्रेसको भविष्य अझ अनिश्चित बन्न सक्ने जोखिम पनि उत्तिकै छ।